The Project. सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो 16औं अङ्कमा। स्टार्टअपवीथ अन्नपूर्ण र प्रोजेक्टबैँक नेपालको संयुक्त प्रस्तुति कार्यक्रम द प्रोजेक्टको यो 16औं अङ्कमा हामीसँग अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, इन्भेष्टियाका फाउन्डर सिइओ सुसन चापागाँई। सुसन सरलाई हाम्रो स्टुडियोमा यतिखेर हामी स्वागत गर्न गइरहेका छौँ। सुसन सर, हाम्रो यो स्टुडियोमा र कार्यक्रम द प्रोजेक्टको यो 16औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर, धेरै धेरै
अब यहाँलाई स्वागत गर्दै जाँदा यहाँ 16औं अङ्कको एउटा चाहिँ प्रतिस्पर्धी स्टार्टअप हुनुभएको छ र यो रेडियो अन्नपूर्ण नेपालले इनिसिएट गरिरहेको र स्टार्टअपवीथ अन्नपूर्णको क्याम्पेनमा 40 भन्दा बढी साथीहरू यो सहभागी भइरहेको अवस्थामा यहाँले आफूलाई यो इन्भेष्टिया भनेर जसरी चिनाउन खोजिरहनु भएको छ, सबै श्रोताले बुझ्ने भाषामा इन्भेस्टियालाई सहज रूपमा परिचित गराइदिनु न सर।
धन्यवाद सर प्रश्नको लागि। इन्भेष्टिया चाहिँ इन्भेस्टमेन्ट खोज्ने प्लेटफर्म हो, एउटा डिजिटल प्लेटफर्म जहाँ चाहिँ लगानी खोज्ने मान्छे र लगानी गर्न चाहने मान्छेहरू आएर एक आपसमा सहकार्य गर्न सक्नुहुन्छ। यो एउटा यस्तो प्लेटफर्म जहाँ अन्टरप्रेनर्स र इन्भेस्टर्सहरू दुवैजना आएर एउटा सेन्ट्रलाइज प्लेटफर्म, सेन्ट्रलाइज मार्केट प्लेसमा कनेक्टेड भएर इन्भेस्टमेन्ट रेज गर्न मिल्ने, इन्भेस्टमेन्ट फेसिलिटेट गर्न मिल्ने चाहिँ एउटा प्लेटफर्म हो।
अब यसमा के छ, प्रविधिको प्रयोग गरेर यसलाई प्लेटफर्मको रूपमा विकास गर्नुभएको छ कि म्यानुअली यसलाई अगाडि बढाउनु भएको छ कि यसको जुन प्लेटफर्मको बारेमा चाहिँ अलिकति बताइदिनु न।
यस्तो छ sir, platform obviously technological advancement त टेक्नोलोजीको युज गरिसकेपछि त्यसको एउटा एडभान्स अथवा एउटा बेनिफिट त भइहाल्छ। कम्प्लिटली इन्भेस्टमेन्ट जस्तो प्रोसेस आइसकेपछि इन्भेस्टमेन्टको कुरा, लगानीको कुरा, फाइनेन्सको कुरा आइसकेपछि यसलाई सबै अटोमेट पनि गर्न अहिलेको लेभलमा चाहिँ हामीले मिल्दैन।
हजुर
केही हदसम्म चाहिँ म्यानुअल वर्क हुन्छ र केही हदसम्म चाहिँ, केही हद भन्दा पनि धेरै जसो प्रक्रियाहरू चाहिँ प्लेटफर्मले आफैले काम गरिदिन्छ। जस्तो प्रोसेस कस्तो हुन्छ भने एज अ अन्टरप्रेनर तपाईँले सुरुमा चाहिँ प्लेटफर्ममा रजिस्टर गर्नु पर्यो। रजिस्टर गर्ने बेलामा तपाईँले आफ्नो नामहरू, नागरिकतामा भएको नामहरू, अफिसियल नामहरू सबै कुराहरू राखेर गर्नुहुन्छ। त्यो कुराहरू पनि एडमिनले म्यानुअलले नै भेरिफाई गर्नुहुन्छ। भेरिफाइड युजर हो कि होइन, तपाईँ अथेन्टिकेट युजर हो कि होइन भन्ने कुराहरू सबै चेक गर्नुहुन्छ। त्यो चेक गरेर तपाईँ एउटा अथोराइज युजर, तपाईँ चाहिँ भ्यालिड युजर हो भन्ने कुरा अप्रुभल भइसकेपछि then after you can proceed forward. त्यसपछि चाहिँ तपाईँले आफ्नो प्लेटफर्ममा गएर बल्ल चाहिँ मैले राख्न खोजेको, मैले लगानी खोजिरहेको व्यवसाय यो हो भनेर व्यवसाय दर्ता गर्नुपर्छ।
हजुर हजुर।
अब व्यवसाय दर्ता गर्ने प्रोसेसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले आफ्नो व्यवसायको विवरणहरू, आफूले जुन व्यवसायको लागि लगानी खोजिरहेका छौँ त्यो व्यवसायको व्यावसायिक विवरणहरू सबैको डिटेलहरू चाहिँ प्लेटफर्ममा भर्नुपर्छ। त्यो सबै डकुमेन्टहरू प्लेटफर्ममा अपलोड गरिसकेपछि लास्टमा हाम्रो अगेन एडमिन एन्ड भनेको चाहिँ अहिले हामीसँग यही क्षेत्रमा काम गरिराख्नु भएको प्रोफेसनल्सहरू, फाइनेन्सियल प्रोफेसनल्सहरू, अडिटरहरू, उहाँहरूले भेरिफाई गर्नुहुन्छ तपाईँले पेस गरेको डकुमेन्टहरू लिगलाइज छ कि छैन, अनि यो चाहिँ कानुनसम्मत छ कि छैन भन्ने एउटा एस्पेक्ट भयो र सँगसँगै प्रपोज गरेको कुराहरू कतिको जायज छ, यो सबै कुराहरू हेरिसकेपछि हामीले चेक एन्ड ब्यालेन्सको काम गर्छौँ र बल्ल अप्रुभल भइसकेपछि अनि इन्भेस्टरहरू अगाडि जान्छ। अब यसलाई समअप गर्दाखेरिमा इन्भेस्टरले प्रोजेक्टहरू हेर्न पाउने, सबै विवरणहरू एकै ठाउँमा हेर्न पाउने, त्यो पनि अथेन्टिकेट विवरणहरू, यो कुरा चाहिँ अटोमेटिक भयो भनौँ। तर जहाँनिर काम छ त्यो पेस गरेको व्यावसायिक विवरणहरू चाहिँ कानुनसम्मत छ कि छैन, चेक एन्ड ब्यालेन्सको कुराहरू, अनि यो विवरण पेस गर्ने मान्छे चाहिँ भ्यालिड हो कि होइन, सबै कुराहरू हेर्ने काम चाहिँ त्यो चाहिँ म्यानुअल नै हुन्छ अहिलेलाई। अब यसको लागि पनि डिफ्रेन्ट फिचर्सहरू त छ, भविष्यमा गर्दै गएर यसलाई पनि अटोमेट गर्न सकिने कुरा प्रावधानहरू चाहिँ छ, तर अहिलेको लागि हामी त अहिले पाइलटिङ फेजमा छौँ। पाइलटिङ फेजको लागि चाहिँ we are doing it manually.
अब नि सुसन सर, जस्तो यो अन्टरप्रेनरसिपको जुन इकोसिस्टम नेपालमा अहिले बिस्तारै बिस्तारै भनौँ न ग्रोइङ फेजमा छ, तपाईँले यही टाइममा चाहिँ इन्भेष्टिया भन्ने एउटा गजबको प्लेटफर्म ल्याउनु भएको छ।
हजुर,
अब यो अहिलेसम्मको आरएनडी गर्दा अथवा चाहिँ ग्याप एनालाइसिस गर्दाखेरि यो इन्भेस्टियालाई चाहिँ तपाईँले 1 2 3 गरेर यो चाहिँ इनोभेटिभ प्लेटफर्म हो जुन चाहिँ नेपालमा पहिलोचोटि हामीले लन्च गऱ्यौँ भन्ने आधारहरू के के छन्?
एउटा त सुरुमा मार्केट प्लेसकै ग्याप थियो डेफिनेटली।
हजुर हजुर
अहिले पनि अब हामी रियल लाइफ इक्जाम्पलमै जाँदै गर्दाखेरिमा कुनै चाहिँ अब बैतडीको कुनै एउटा व्यवसायकर्ता छ, उहाँले चाहिँ इन्भेस्टमेन्ट लगानी खोजिराख्नु भएको छ भने भेन्चर क्यापिटलहरूलाई रिच आउट गर्नु पर्यो। इभन एग्रिकल्चर, फार्म, टेक्नोलोजी जुन सेक्टरमा काम गरे पनि भेन्चर क्यापिटललाई रिच आउट गर्नु पर्यो अथवा इन्भेस्टरलाई रिच आउट गर्नु पर्यो भने उहाँसँग अपोइन्टमेन्ट लिने, म्यानुअली अब कहिले भेट्ने, के गर्ने भनेर काठमाडौँ आउनुपर्ने एउटा त्यो लामो झन्झटिलो प्रक्रिया छ नि त। त्यसैलाई नै प्रुफ अफ कन्सेप्टको लागि चाहिँ पहिला सुरुमा इन्भेस्टियामा टेस्टेड भएपछि अप्रुभल आएपछि बल्ल आउन मिल्यो सुरुमा।
हजुर हजुर।
सो त्यो एस्पेक्टबाट मार्केट प्लेस जहाँनिर चाहिँ a number of investor, a pool of investor र इन्भेस्टरको एस्पेक्टबाट पनि अ नम्बर अफ बिजनेसेसहरू एकै ठाउँमा लिएर आइदिने, that's one factor. Another aspect भनेको चाहिँ तपाईँको bidding mechanism. Again bidding mechanism अब कस्तो हुन्छ भने व्यवसायमा लगानी खोजिरहेको अन्टरप्रेनर्सहरूलाई अब इन्भेस्टरलाई कसरी इङ्गेज गराउने त, त्यो पनि एउटा च्यालेन्जिङ पार्ट हो। त्यो गराउँदै गर्दाखेरिमा यदि कुनै भ्यालिड बिजनेस छ, कुनै इन्भेस्टेबल बिजनेस छ भने त्यहाँनिर कम्पिटेटिभ इन्भाइरोमेन्ट किन क्रिएट नगर्ने त?
हजुर।
त्यसको लागि चाहिँ हामीसँग बिडिङ मेकानिजम छ। र अर्को थर्ड एस्पेक्ट भनेको चाहिँ तपाईँको कस्तो छ भने डकुमेन्टहरू जुन अब भिसीकै इक्जाम्पल हेऱ्यौँ, भेन्चर क्यापिटलहरूको इक्जाम्पलहरू हेर्दाखेरिमा एउटा कुनै व्यवसायको लागि कुनै प्रपोजलहरू आएको छ भने त्यो प्रपोजललाई एक्सेस गर्नको लागि कतिको टाइम फ्रेम लाग्छ त? इभन 15 डेज, 1 मन्थ, त्यो लामो टाइम फ्रेम लाग्छ नि त। त्यसलाई कट अफ गरेर इन्भेस्टरलाई चाहिँ के मिलिरहेछ भने तपाईँको in hand a number of businesses that too are verified बिजनेसेसहरू मिलिरहेछ। सो 1, 2, 3 गर्दाखेरिमा चाहिँ यो एस्पेक्टहरूबाट चाहिँ इन्भेष्टिया is unique भनेर चाहिँ भन्न सकिन्छ।
अब यस्तो युनिक मोडल ल्याउँदै जाँदाखेरि जस्तो तपाईँले इन्भेस्टियाको एउटा चाहिँ डिजिटल इकोसिस्टम जब लन्च गर्नुभयो, तब यो सिस्टमलाई तपाईँले रिकगनाइज गरेर युजरहरू के कसरी अनबोर्डिङ भइरहेका छन्, जस्तो उदाहरणको लागि अन्टरप्रेनरहरू एकातिर होलान्, अर्कोतिर इन्भेस्टरहरू होलान् होइन, अर्कोतिर भेन्चर क्यापिटलिस्टहरू होलान्, त्यस पछाडि ग्लोबल इन्भेस्टर एफडिआईका पनि अब भनौँ न इन्भेस्टरहरू होलान्। यी सबै किसिमको चाहिँ इन्भेस्टरहरू र अन्टरप्रेनरहरूलाई तपाईँले चाहिँ कसरी आफ्नो सिस्टमभित्र चाहिँ स्पेस दिइरहनु भएको छ र उहाँहरूलाई कसरी एक्नोलेज गरिरहनु भएको छ अहिले?
यस्तो छ सर, हामीले सफ्ट लन्च गरेर अनि हामी चाहिँ पाइलटिङ फेजमा आएको 4 to 5 months around भयो।
हजुर हजुर
हामीसँग आउँदै गर्दाखेरिमा 80 to 90 around युजर्सहरू हुनुहुन्छ।
हजुर हजुर
Most of them are अन्टरप्रेनर्सहरू नै हुनुहुन्छ र बाँकी भएको 20, 25, 30 जना अराउन्ड इन्भेस्टर्सहरू चाहिँ मोस्ट अफ the केसेसमा they are angel investors. अनि उहाँहरूको चाहिँ टिकट साइज एउटा फिक्स नै हुन्छ, उहाँहरूले अलमोस्ट एउटै रेन्जमा हुन्छ भनौँ एन्जल इन्भेस्टरहरूको टिकट साइज उहाँहरूको। र फ्यु फिनान्सियल इन्स्टिट्युसनहरू हुन्छ, होल्डिङ्सहरू भनौँ, भेन्चर क्यापिटलहरू भन्दा पनि हामीसँग दुई चारवटा होल्डिङ्सहरू चाहिँ एसोसिएटेड हुनुहुन्छ। अनि अब अहिले चाहिँ we are not looking for international फन्डको एस्पेक्टमा एफडिआईहरू इन्टेक गर्ने, त्यो एस्पेक्टमा चाहिँ डेफिनेटली भोलिको फ्युचर प्लानमा it's in pipeline, but for now we are catering angel investor as topmost priority. Angel इन्भेस्टरहरूलाई चाहिँ एकदमै टपमोस्ट प्रायोरिटीमा राखिरहेको छौँ र सँगसँगै यही प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरिमा सेकेन्ड फेज भनेको चाहिँ हामीसँग भेन्चर क्यापिटलहरू पनि एसोसिएट हुनेछ। त्यसरी चाहिँ हामीले काम गरिरहेको छौँ। र अहिले युजरलाई एट्र्याक्ट गर्ने प्रावधानहरू के के छन्, अब कसरी चाहिँ अनबोर्डिङ गराउने, definitely it's a big challenge for us as well.
हजुर हजुर
हाम्रो लागि पनि एकदमै ठुलो च्यालेन्ज हो। सुरुमा सफ्ट लन्च गरेर तपाईँको भिडियो मार्केटिङहरूको थ्रुबाट हामीले कन्टेन्टहरू फाल्दै गर्दाखेरिमा, कन्टेन्ट मार्केटिङ गर्दै गर्दाखेरिमा, अवेरनेस क्रिएट गर्दै गर्दाखेरिमा चाहिँ युजर्सहरू अनबोर्ड हुनुभएको थियो। उहाँहरूलाई कति युजर्सहरूलाई चाहिँ म्यानुअली नै ल तपाईँलाई चाहिरहेछ भने, इन्भेस्टमेन्ट चाहिरहेछ भने why not try this भनेर चाहिँ हामीले कतिलाई म्यानुअली नै अप्रोच गरेर उहाँहरूको युजर आइडी अकाउन्टहरू हामी आफैले बनाइदिएर रजिस्टर गराएर उहाँहरूलाई पनि ल तपाईँको यो चाहिँ क्रिएट भयो, अब तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ है भनेर हामीले नै ह्यान्डओभर गरेर दियौँ कतिलाई।
हजुर हजुर।
कति व्यवसायहरूको चाहिँ हामीले आफैले डकुमेन्टहरू आफैले मागेर ल प्लेटफर्मले चाहिँ यसरी यसरी काम गर्छ भनेर उहाँहरूलाई नै मिटिङमा राखेर, भर्चुअल मिटिङमा राखेर हामीले आफैले रजिस्टर गरेर गऱ्यौँ। त्यो प्रक्रियाबाट चाहिँ अगाडि बढिरहेको छौँ भनौँ।
अब सुसन सर, जस्तो यहाँले अनबोर्डिङ गर्ने प्रक्रियाहरू अगाडि बढाउँदै जाँदा जस्तो अधिकांश अन्टरप्रेनरहरूले चाहिँ एउटा अपेक्षा राखेर तपाईँसँग आउँछन्, ठिक?
हजुर
तपाईँ त इन्भेष्टिया भनेपछि इन्भेस्टमेन्ट प्लेटफर्म हो, कतिले 50 लाखको अपेक्षा राख्लान्, कसैले 1 करोडको राख्लान्, कसैले 5 करोडको राख्लान्, केही न केही अपेक्षा राखेर तपाईँसँग आउलान्।
हजुर।
अब त्यो आएको अन्टरप्रेनरहरूलाई सिड फन्डिङ आउँछ भन्ने चाहिँ एक किसिमको चाहिँ एउटा भनौँ न विश्वास पनि रहेर तपाईँसँग जोडिएका हुन्छन्। उहाँहरूलाई चाहिँ कसरी तपाईँ एसुरेन्स गराउनुहुन्छ जसको कारणले गर्दा चाहिँ यो सिस्टममा आएपछि केही न केही हामीले इन्भेस्टमेन्ट प्राप्त गर्न सक्छौँ र यो चाहिँ प्लेटफर्म चाहिँ एकदम युजफुल प्लेटफर्म रहेछ भन्ने फिल गराउने आधारहरू चाहिँ के के छन्?
अब यसमा यस्तो छ सर, हामी मार्केट प्लेसको मोडलबाट अगाडि बढिरहेछौँ। हामी चाहिँ मार्केट प्लेस हो जहाँनिर इन्भेस्टमेन्टको लागि एउटा इन्भेस्टमेन्ट मार्केट प्लेस भनेर भनौँ होइन।
ए हजुर हजुर हजुर
अब स्टार्टअपहरू अनबोर्ड भएर इन्भेस्टमेन्ट आउने नआउने भन्ने कुरा सेकेन्डरी अप्सन छ। हाम्रो अहिलेको लागि चाहिँ प्राइमरी मोटो के छ भने every entrepreneur out there in market who are trying to start on their own, जसले चाहिँ आफ्नो व्यवसाय आफैले गर्न खोज्दै हुनुहुन्छ, केसैमा चाहिँ हात हालौँ, अब कुनै पनि बिजनेसमा अथवा कुनै पनि उद्यममा चाहिँ अगाडि बढौँ भन्ने एस्पेक्ट गरिराख्नु भएको छ र फन्डको लागि चाहिँ अड्किराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एक्सपोजर दिने is our topmost priority अहिलेको लागि चाहिँ।
हजुर
किनभने हामी त भर्खरै सफ्ट लन्च गरेर पाइलटिङ फेजमा छौँ। अब obviously over the period of time investment जुटाउने नै हाम्रो अप्टिमम गोल भनेको त इन्भेस्टमेन्ट जुटाउने नै हो। अहिलेको लागि चाहिँ एक्सपोजर टपमोस्ट प्रायोरिटी भएको हुनाले what we can assure is हामीसँग भएको इन्भेस्टरहरूसँग चाहिँ हामीले उहाँहरूको प्रोजेक्टलाई चाहिँ पुर्याइदिन्छौँ।
हजुर हजुर
त्यहाँबाट केही न केही प्रुफ अफ इन्ट्रेस्ट, केही न केही तपाईँको एक्नोलेजमेन्ट, त्यो कुराहरू चाहिँ हामी अस्योर गर्छौँ। एक्नोलेजमेन्टको रिक्वेस्टहरू अथवा प्रुफ अफ इन्ट्रेस्टको कुराहरू चाहिँ हामी प्रोभाइड गर्छौँ डेफिनेटली। र अप्टिमल्ली इन्भेस्टमेन्ट आउँछ आउँदैन भन्ने कुरा त प्रोजेक्टको स्ट्रेन्थ हेरेर गर्ने कुरा हो र इन्डिभिजुअल इन्भेस्टर्सहरूको पनि प्रेफरेन्सको कुरा हो। यही कुरालाई चाहिँ भोलि प्लेटफर्म ठुलो हुँदै जाँदा गर्दाखेरिमा कस्तो हुन्छ भने 5जना इन्भेस्टरलाई पिच गर्नु इन्डिभिजुअली र 500जना इन्भेस्टर भएको ठाउँमा चाहिँ एकैचोटि प्रोजेक्ट अपलोड गर्नुमा त हायर चान्सेस त 500जना इन्भेस्टर भएको ठाउँमा हुन्छ नि त, एक न एकजनाबाट इन्भेस्टमेन्ट आउने। सो this way आजको this is a starting phase, यो एउटा बेबी स्टेप हो।
भोलिको दिनमा प्लेटफर्म बिगर हुँदै जाँदाखेरिमा युजर अनबोर्डहरू त्यही रेसियोमा अपडेट भइराख्यो भने चाहिँ डेफिनेटली इन्भेस्टमेन्ट जुट्छ नै। तर अहिलेलाई चाहिँ हामीसँग जति एक्जिस्टिङ नेटवर्कमा हुनुहुन्छ उहाँहरू समक्ष चाहिँ हामीले यो उहाँ जसले व्यवसाय दर्ता गर्नुहुन्छ प्रुफ अफ इन्ट्रेस्ट हामी दिन्छौँ, अनि इन्भेस्टरहरूबाट इन्ट्रेस्टेडहरूबाट आउनुहुन्छ र नआएको पनि हामी हाम्रो पर्सनल कनेक्सनमा भएकोहरूमा चाहिँ थ्रु आउट गर्छौँ।
अब सुसन सर, यो एउटा च्यालेन्जको कुरा गर्दै जाँदा नि, अब अरू इन्भेस्टमेन्टको कुरा गर्दै जाँदा, अरू चाहिँ उद्यमशील व्यक्तिहरूलाई चाहिँ तपाईँले सिस्टममा कनेक्ट गर्दै जाँदा तपाईँ आफैमा पनि एउटा चाहिँ इन्भेष्टिया एउटा चाहिँ स्टार्टअप प्लेटफर्म होइन, तपाईँले आफूले चाहिँ जस्तो अहिलेसम्म भनौँ न स्टार्टदेखि अहिलेसम्म कसरी यहाँसम्म आउनु भएको छ, तपाईँलाई यो टिममा सपोर्ट गर्ने साथीहरू के कस्तो हुनुहुन्छ र आफूले चाहिँ कसरी सस्टेन गरेर यहाँसम्म ल्याउनु भएको छ र अब यहाँभन्दा अगाडि लाने सस्टेनेबलको यात्रा चाहिँ तपाईँको स्टार्टअप स्टोरी चाहिँ के छ, अलिकति त्यो पनि इन्ट्रेस्टिङ हुनसक्छ, श्रोतालाई सुनाइदिनु।
हजुर हजुर, स्योर सर, यो बडो रोचक छ।
हजुर
म चाहिँ अलरेडी दुईवटा भेन्चर फेल्ड अन्टरप्रेनर हो। यो चाहिँ इन्भेस्टाइजमा थर्ड स्टार्टअप। तपाईँको ब्याक इन 2020, 2019-20 को बिचमा चाहिँ मेरो होम टाउन कावासोती नवलपुर, अनि I have started एउटा event management company out there. कोभिडको बेलामा सबैजना चाहिँ तपाईँको एउटा नैराश्यता छाएर सबै घरभित्रै थुनिनुपर्ने अवस्थामा we somehow have manage to spread happiness, अलिकति खुसी छर्नको लागि भनेर सानसानो बर्थडे सेलिब्रेसनहरू दुई चारजना ग्यादरिङ गराएर एउटा फ्रुटफुल इभेन्ट चाहिँ हाम्रो एउटा सानो फ्यामिली फङ्सनको लागि, तर हाम्रो यो पोलिसीहरूसँग त्यति बेलाको पिपिई किटहरूसँग त्यो सबै कुराहरूमा कम्प्रोमाइज नगरिकन हामीले सेफ एन्ड सेक्योर वेबाट हाम्रो एन्डबाट जति हुनसक्छ त्यो खालको एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी इनिसिएट गरेको थियौँ।
हजुर
त्यो गर्दै गयो over the period of time एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 4 महिना बित्यो, लगभग लगभग हामीले त्यहाँनिर त्यो एरियाको एप्रोक्सिमेटली 40, 50, 60 हाउस होल्डहरूलाई हामीले कभर गर्न सकियो। लगभग लगभग हामी त्यति बेला 3.5देखि 4 किलोमिटरको रेडियसमा फैलिसकेका थियौँ। त्यो एरियामा चाहिँ हामीले कभर गरिसकेका थियौँ। एउटा पोइन्टमा पुगेपछि मार्केट सेचुरेसन भयो। मार्केट सेचुरेसन भएपछि त अब एक्सपान्ड गर्नु पऱ्यो नि त बाहिर जानको लागि।
हो,
अब एक्सपान्ड गर्नको लागि हामीले त्यो पोइन्टसम्म अर्न गरेको फन्डले त डेफिनेटली पुग्दैन, अब एडिसनल इन्भेस्टमेन्ट चाहियो। त्यो एडिसनल इन्भेस्टमेन्टको लागि रिच आउट गर्ने मिडियम नै थिएन एउटा कुरा त। रिच आउट गर्ने, कसलाई रिच आउट गर्ने, के गर्ने, अब फ्यामिली एन्ड फ्रेन्ड्सबाट पनि त्यो लेभलको सपोर्ट आउनु भनेको it's nominal, rarely हुन्छ भनौँ न। अनि अब चाहिएको त एन्जल इन्भेस्टर्सहरू, रिच आउट गर्ने मेकानिजम के, मिडियम के, त्यो केही पनि थिएन। सो त्यहाँनिर एउटा सेटब्याक चाहिँ डेफिनेटली फिल भएको थियो। So we do have to drop that project, हामीले ड्रप गर्नु पऱ्यो डेफिनेटली। भोलिको दिनमा कतै न कतै पुगेर त्यसलाई पनि टाइम दिने भ्याइयो भने जोगाउँछु भन्ने चाहिँ एउटा माइन्डमा छ, तर तत्कालको लागि चाहिँ त्यति बेलाको लागि हामीले ड्रप गर्नु पऱ्यो।
हजुर सर,
तर माइन्डसेट अन्टरप्रेनर माइन्डसेट नै छ। अब एउटा भेन्चर ड्रप भयो भन्दैमा चाहिँ अनि सेटब्याक भएर बसिराख्नेवाला त्यो साइकल पनि कन्टिन्युसली लङ रनसम्म गएन।
हजुर
त्यसपछि हामी नै कलेजकै साथीहरू मिलेर we have initiated एउटा मोबाइल एप्लिकेसन, कलेज टिफिन भन्ने एउटा मोबाइल एप्लिकेसन हामीले लन्च गऱ्यौँ। लन्च गरेर राम्रै तरिकाले हाम्रै कलेजको प्रेमाइसिसभित्रमा चलायौँ पनि। त्यो चाहिँ कस्तो थियो भने कलेजको स्टुडेन्ट्सहरूलाई टिफिन ब्रेकमा चाहिँ नियर बाई क्याफेहरू कतै खाजा खान जानु पऱ्यो भने अब लेट्स चाहिँ कुनै खाजा अर्डर गर्दाखेरि त 1 घन्टाको टाइम लाग्छ नि त। अनि त्यो खाजा अर्डर गर्ने बेलामा चाहिँ बिहानै म 7 बजे चाहिँ त्यो एप मार्फतबाट म 2 बजे तपाईँको क्याफेमा यो खाजा खान आउँछु है भनेर अर्डर गर्न मिल्ने त्यस्तो खालको एप्लिकेसनहरू थियो।
हजुर हजुर
बनाएर अनि हामीले लन्च गरेर इम्प्लिमेन्ट गरेर राम्रै तरिकाले पनि चलाएको थियौँ सर्टेन टाइम। अगेन त्यसमा पनि स्केलेबिलिटीको केसमा हामीले चाहियो funding. We are software engineers, we can code definitely. त्यो पोइन्टमा पनि we know how to build the product but we don't know how to sell the product or how to expand the product भन्ने एस्पेक्टमा चाहिँ हामी चुक्यौँ त्यहाँनिर। इन्भेस्टमेन्ट चाहियो, इन्भेस्टमेन्ट चाहिने केसमा अब त्यति बेला पनि अलिअलि भएको नेटवर्कहरू रिच आउट गर्दाखेरिमा प्रब्लम आयो, सकिएन। अनि त्यसपछि चाहिँ हिट भयो, ओके इन्भेस्टमेन्ट चाहिँ क्रुसियल रहेछ है, लगानी चाहिँ एकदमै चाहिने रहेछ, कुनै न कुनै पोइन्टमा पुगेर स्टार्टअप चाहिँ आफैले एक्लै क्यारी आउट चाहिँ गर्न सकिँदैन भन्ने चाहिँ त्यो फिल भयो। अनि त्यसपछि अब यसलाई चाहिँ के गर्न सकिन्छ त भन्ने एस्पेक्टबाट एउटा कलेजको प्रोजेक्टको रूपमा इनिसिएट गरेको प्रडक्ट इभेन्चुली चाहिँ अहिले आएर मार्केटमा अभाइलेबल भयो हुने तरिकाले चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ भनौँ। यसरी चाहिँ यो जर्नी छ।
एकदमै सुन्दर स्टोरी रहेछ। जस्तो इन्भेस्टियालाई चाहिँ कस्तो कस्तो टेक्नोलोजी प्रयोग गरेर डेभलप गर्नुभएको छ, यसको जस्तो सेक्युरिटीको कुरा, होस्टिङको कुरा, त्यस पछाडि गएर चाहिँ स्केलेबिलिटीको कुराहरू चाहिँ कसरी कसरी यहाँले इम्प्लिमेन्ट गर्नुभएको छ, अलिकति टेक्नोलोजी पार्टको चाहिँ अलिकति जानकारी गराइदिनु न श्रोतालाई।
यस्तो छ, प्रडक्टमा सेक्युरिटी कम्प्रोमाइजको इस्युहरूमा प्रडक्टमा इभन चाहिँ टेक्नोलोजिकल त हाम्रो अब एडभान्स टेक्नोलोजी नै हामीले युज गरेर गरेको छौँ, मन्स्ट्याकमा बनेको छ।
हजुर
अनि मन्स्ट्याक टेक्नोलोजीमा बनाएको छ। हाम्रो ब्याक एन्ड सर्भिसहरू डिप्लोइमेन्टको केसमा एडब्लुएसमा होस्टेड छ, अनि र सँगसँगै डेटाबेसहरू पोस्टग्रेस युज गरेर अनि टाइप ओआरएम अब ग्राफक्युएल युज गरेको छ। इनडेप्थमा टेक्नोलोजीमा चाहिँ it's somehow acceptable, somehow भन्दा पनि एकदमै धेरै एडभान्स टेक्नोलोजिजहरू नै छ भनौँ। र जहाँसम्म छ तपाईँको स्केलेबिलिटीको इस्युमा माइक्रो सर्भिस पनि भन्न मिल्दैन, मोनोलिथिक पनि भन्न मिल्दैन। अब कम्प्लिटली तपाईँको पेमेन्ट सर्भरहरू छुट्टै राखेको छौँ, अनि ब्याक एन्ड सर्भर छुट्टै छ, फ्रन्ट एन्ड सर्भर छुट्टै छ, त्यसरी चाहिँ रन गरिराखेको छौँ। स्केलेबिलिटीमा पनि त्यस्तो धेरै त्यो चाहिँ आउँदैन हामीलाई। टेक्नोलोजी नै यसरी डिफाइन गरेको छ कि तपाईँको 50,000 लोड आउने बेलासम्म चाहिँ हामीलाई कुनै खासको त्यस्तो धेरै प्रब्लम आउँदैन। 50,000 इभन 1 लाखै लोड आए पनि हामीलाई त्यस्तो धेरै प्रब्लम चाहिँ आउँदैन। सो टेक्नोलोजिकल एस्पेक्टमा त्यो छ र सेक्युरिटी एस्पेक्टमा त अहिले जुनसुकै वेब एप्लिकेसनहरू रन गरे पनि जे गरे पनि हामीले त्यो कम्प्रोमाइज गर्ने कुराहरूमा प्रोटेक्सनको एस्पेक्टहरूमा सेक्युरिटी प्रोटेक्सनहरू, पासवर्ड प्रोटेक्सनहरू, इभन अब हामीले त क्रुसियल इन्फर्मेसन लिन्छौँ नि त, जस्तो नागरिकताको डकुमेन्टहरू लिन्छौँ हामीले, लिने भनेको बिजनेसको त व्यवसायको ट्याक्स रजिस्ट्रेसन डकुमेन्टहरू लिन्छौँ, अनि ट्याक्सको डकुमेन्टहरू, ट्याक्स क्लियरेन्स रिसिप्टहरू, हामीले सबै डकुमेन्टहरू लिन्छौँ, फाइनेन्सियल प्रोजेक्सनहरू हुन्छ। सो यसरी डिजाइन भएको छ कि तपाईँले एज अ व्यवसायी, तपाईँ एज अ अन्टरप्रेनर अथवा तपाईँ एज अ बिजनेस ओनर तपाईँले पेस गरेको डकुमेन्टहरू चाहिँ अर्को पार्टीले एक्सेस गर्न मिल्दैन, कुनै अर्को पार्टीले मिल्दैन। त्यो एक्सेस कति बेला हुन्छ भने कुनै पनि एउटा इन्भेस्टरले प्रुफ अफ इन्ट्रेस्ट देखाउनु भयो भने then after only you can access the document. त्यसरी चाहिँ हामीले डिजाइन गरेको छ।
कन्फिडेन्सियल बनाउनु भएको छ डकुमेन्टहरूलाई।
हजुर,
अब सुसन सर, यो ओभरअली डेभलपमेन्टमा जाँदै जाँदाखेरि जस्तो अब यति विशाल प्रोजेक्टलाई तपाईँले लिड गर्दै जाँदा एज अ सिइओ फाउन्डरको रूपमा इन्भेष्टियाको तपाईँ लिडमा हुनुहुन्छ, तपाईँलाई सपोर्ट गर्ने तपाईँको टेक स्टाफ्सहरू, त्यस पछाडि अन्य फाइनेन्सियल भनौँ न सपोर्टरहरू, इन्भेस्टरहरूको लागि चाहिँ तपाईँ कसरी यतिखेर सम्झिन चाहनुहुन्छ, उहाँहरूलाई कसरी thanks दिन चाहनुहुन्छ तपाईँ?
एकदमै सर। यो चाहिँ मेरो जति बेला दुइटा भेन्चर फेल भयो, then after third भेन्चरको लागि चाहिँ इन्भेष्टिया सुरु गर्दा गर्दाखेरिमा what I have realize is okay, म प्रडक्ट त निकालौँला, प्रडक्ट त म दुई चारजना टिमहरू राखेर इन्क्लुडिङ आफैले पनि क्यारी आउट गरेर निकालौँला, तर मलाई ब्याक अफिस सपोर्ट चाहिँ चाहिन्छ भन्ने चाहिँ मलाई त्यति बेलै फिल भएको थियो।
हजुर
So I somehow manage to raise pre-seed raise गरेर अनि त्यसपछि it was a nominal amount, सानो अमाउन्ट थियो, सानो अमाउन्ट भए पनि प्रिसिड रेज गरेर अनि चाहिँ बल्ल मैले सुरु गरेको थिएँ। त्यति बेला इन्भेष्टिया सुरु गर्ने बेलामा चाहिँ प्रिसिड रेज गरेर सो that at least मलाई चाहिँ एक वर्षको लागि चाहिँ मसँग रनवे छ है भन्ने क्लियरेन्स भइसकेपछि त्यो एस्पेक्टबाट चाहिँ म कन्फिडेन्ट भइसकेपछि I have initiate the project. त्यसमा हामीसँग अब हामीसँग डाइरेक्टरहरू हुनुहुन्छ इन्भेस्टमेन्ट गर्नुभएको, हामीसँग एउटा इन्भेस्टमेन्ट फर्म पनि छ हामीसँग एसोसिएटेड हुनुभएको। अब टिममा पनि एज अ सिन्स फाइनेन्सियल एस्पेक्टहरू सबै कुराहरू जोडिसकेपछि हामीसँग सिए सरहरू हुनुहुन्छ, अडिटर म्यामहरू हुनुहुन्छ, with whom we are working closely. So yeah, there is a strong team from not only from tech एस्पेक्टबाट मात्र होइन कि तपाईँको ब्याक अफिस सपोर्टको एस्पेक्टबाट पनि, इन्क्लुडिङ व्यवसायहरू आइसकेपछि हामीले भ्यालुएसन डकुमेन्टहरू सबै डकुमेन्टहरू चेक गर्नुपर्छ नि त।
हजुर हजुर।
त्यसको लागि me as a software engineer मेरो क्रेडिबिलिटीले त पुग्दैन, तर त्यही एस्पेक्टमा त्यो एस्पेक्टको लागि चाहिने रिसोर्सेसहरू हामीसँग हुनुहुन्छ, with whom we are working closely over the period of time. So a big thanks to the team as well, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब सम्झिनै चाहनु भनेको तपाईँको हामीसँग कल्पवृक्ष होल्डिङ हुनुहुन्छ, जसले चाहिँ हामीलाई इन्भेष्टिया प्रोजेक्टको लागि सपोर्ट गर्नुभएको थियो, अनि कल्पवृक्ष होल्डिङबाट र अरू दुईजना जस्तो दुई तिनजना एन्जल इन्भेस्टर्सहरू पनि हुन्छ, सर्टेन सर्टेन इन्ट्रेस्टमा चाहिँ हुनुहुन्छ उहाँहरू, सर्टेन सर्टेन लेभल अफ स्टेकमा। सो यस ब्याकअप सपोर्टको पार्टबाट तपाईँको यो फाइनेन्सियल म्यानेजमेन्टको एस्पेक्टबाट अनि त्यसपछि यो एस्पेक्टबाट पनि we are strong. अनि र सँगसँगै टेक सर्भिसेसको लागि त yes we do have a dedicated team अनि they are working over there, काम गरिराख्नु भएको छ। अहिलेलाई चाहिँ टेकमा त्यस्तो धेरै प्रब्लम चाहिँ छैन टेक एस्पेक्टमा, तर भन्दै गर्दाखेरिमा फाइनेन्सियल ब्याक सपोर्ट पनि कहिलेसम्म भन्ने त obviously it's a great challenge. So as soon as possible we have to get into break even पोइन्टमा जानुपर्ने हुन्छ जति सक्दो छिटो। त्यसको लागि कामहरू भइरहेछ र तत्कालको लागि चाहिँ एज अ सफ्टवेयर इन्जिनियर पनि भएको हुनाले र सँगसँगै अरू tech do carry out some service प्रोजेक्ट्सहरू पनि हामी क्यारी आउट गर्छौँ अनि अरू क्लाइन्टहरूको कामहरू गर्ने कुराहरू पनि हुन्छ, त्यताबाट पनि सस्टेन हुन्छ।
अब नि सुसन सर, यहाँले भन्दै जाँदाखेरि तपाईँ ब्रेक इभनको कुरा गर्दै जाँदा अब यो इन्भेष्टिया भन्ने एक किसिमले आफैमा स्टार्टअप हो होइन, तपाईँले अहिलेसम्म चाहिँ बुटस्ट्र्याप मोडलबाट इन्भेस्टमेन्ट चाहिँ भनौँ न भित्राइरहनु भएको छ, काम गर्दै कमाउँदै इन्भेस्टमेन्ट गर्दै यहाँसम्म ल्याउनु भएको छ।
हजुर,
अब यसलाई अलिकति सस्टेनेबल गर्न अनि एक्सपान्ड गर्न र अलिकति ग्रोथ गर्नको लागि चाहिँ यहाँले कस्तो कस्तो बिजनेस भनौँ न मोडलहरू चाहिँ क्यारी गर्दै हुनुहुन्छ जसको कारणले गर्दा चाहिँ यो इन्भेष्टिया आफैमा सस्टेन होस्, सँगसँगै ग्रोथ होस् भन्ने चाहिँ यहाँको ग्रोथ प्लान के छ?
यस्तो छ, हामीसँग इन्भेस्टियामा रेभेन्यू जेनेरेसनको एस्पेक्टहरू प्लेटफर्ममै दुई चारवटा एस्पेक्ट्सहरू छ। सिन्स मार्केट प्लेस हो, मार्केट प्लेस भइसकेपछि टेक रेटमा काम गर्ने भन्ने हुन्छ, टेक रेट एउटा मोडल हो। सँगसँगै व्यवसाय दर्ता गर्ने बेलामा हामीले नोमिनल कस्टहरू लिने गर्छौँ, जुनमा चाहिँ एकजना सिएको टाइम जान्छ, 2-3 दिनको टाइम जान्छ एकजना सिएको, त्यसलाई कम्पेन्सेट गर्ने एस्पेक्टबाट जुन कुरालाई अब हामीले ग्रेजुअली नोमिनलाइज अथवा मिनिमाइजै गर्न खोजिरहेको छौँ, रिड्युसै गर्न खोजिरहेको छौँ over the period of time, त्यो लेभलसम्म पुग्यो भन्ने कुरा एउटा चाहिँ रजिस्ट्रेसन एस्पेक्टमा भयो। र एभ्री सक्सेसफुल डिलबाट चाहिँ हामीले टेक रेट लिन्छौँ अनि त्यो टेक रेटको पोलिसीहरू प्लेटफर्ममा डिफाइन छ सबै कुराहरू, अनि त्यही टेक रेटबाट चाहिँ हामीले अप्टिमम मेजर रेभेन्यू मोडल भनेको चाहिँ हाम्रो त्यहीँबाट आउने हो।
हजुर,
टेक रेट भयो। प्लेटफर्म यसरी डिजाइन गरेको छ कि it's like a market place भइसकेपछि तपाईँले एड पनि फाल्न मिल्यो, आफ्नै बिजनेसको एड फाल्न पनि मिल्यो, अनि तपाईँको प्रिमियम फिचर्सहरू पनि लिन मिल्यो, प्रिमियम सब्सक्रिप्सन्सहरू पनि लिन मिल्यो। त्यसरी चाहिँ हामीले डिजाइन गरिरहेको छौँ भनौँ।
त्यो कारणले चाहिँ तपाईँ सस्टेन हुन सक्ने र डेभलप हुन सक्ने एउटा कन्फिडेन्स सो गर्नुहुन्छ।
त्यो रेभेन्यू मोडल भयो।
हजुर हजुर।
अब यो रेभेन्यू मोडलले कहिले सस्टेन गराउँछ, कहिले सक्सेस गराउँछ भन्ने त अर्को त्यो सेकेन्डरी पार्ट भयो। यो रेभेन्यू मोडलले आजको भोलि हुँदैन। It's like इन्भेष्टिया भनेको चाहिँ हामीले तत्कालै एउटा डिलबाट आउने उसले सस्टेन हुन्छ, एउटा डिलबाट आएको टेक रेटले सस्टेन हुन्छ भन्ने छैन। हामीसँग जति बेला प्लेटफर्ममा चाहिँ तपाईँको 30,000 35,000 युजर बेस हुन्छ र त्यहाँबाट रेगुलर बेसिसमा मन्थली बेसिसमा दुईवटा तिनवटा डिल हुन थाल्छ, त्यसपछि बल्ल हामी सस्टेनेबल हुन्छौँ। त्यो पोइन्टसम्म चाहिँ क्वाइट च्यालेन्जिङ पार्ट भनौँ।
अब सुसन सर, अलिकति कन्टेक्स्टलाई थोरै हामी यता इम्प्याक्टतिर लागौँला है।
स्योर सर,
जस्तै ओभरअली तपाईँले अहिले लन्च गरेको प्रडक्ट भनौँ न 100+ युजरहरूले तपाईँको अनबोर्डिङ भएको स्थिति छ, तर नेपालमा त हजारौँ चाहिँ यङ अन्टरप्रेनरहरू चाहिँ भनौँ न स्प्राइटिङ वेमा चाहिँ अगाडि बढिरहेका छन्, मसरुमिङ भइरहेछन्।
हजुर एकदमै।
उहाँहरूलाई चाहिँ तपाईँको इकोसिस्टममा कनेक्ट गर्ने गरेको अबको marketing plan, branding plan, strategy प्लानहरू चाहिँ के के छ तपाईँको यहाँभन्दा अगाडिको?
ओके, अब एउटा त अन्नपूर्ण स्टार्टअप विथ अन्नपूर्ण क्याम्पेनको यो पोडकास्ट डेफिनेटली भइहाल्यो। जति पनि अन्टरप्रेनर्सहरूले सुन्दै हुनुहुन्छ, मलाई डिरेक्टली कनेक्ट गर्न सक्नुहुन्छ, मलाई रिच आउट गर्न सक्नुहुन्छ, and then we can figure out how to proceed ahead भन्ने एस्पेक्टबाट।
हजुर हजुर।
र यो बाहेक पनि चाहिँ हामीले कलेजहरूबाट, कलेज मार्केटबाट पेनिट्रेट गर्न खोजिरहेछौँ।
हजुर हजुर।
जस्तो कस्तो छ भने तपाईँको अहिले पनि हरेक IT कलेजेसहरूमा हेर्ने हो भने फाइनल इयरमा एउटा न एउटा प्रोजेक्ट डिफेन्स हुन्छ, सबैको प्रोजेक्ट डिफेन्स हुन्छ। 10वटा ग्रुप छ भने एटलिस्ट एउटा ग्रुपले चाहिँ यस्तो प्रडक्ट बिल्ड गरेको हुन्छ जुन चाहिँ एक्चुअली मार्केटमा सेलेबल छ, त्यो सेलेबल छ, त्यो सर्भिस मान्छेलाई चाहिरहेको पनि हुन्छ, त्यो किन्ने पार्टी पनि हुन्छ, त्यो बनाउने पार्टी त अलरेडी छ हामीसँग कलेजसँग। सो त्यो किन्ने पार्टी र बनाउने पार्टी हामीसँग प्लेटफर्म पनि छ। हो, यसलाई चाहिँ हामीले प्राइमरी मार्केट बनाएर, अथवा प्राइमरी मार्केट भन्दा पनि गेटवे भनौँ न, पेनिट्रेसन डोमेन बनाएर चाहिँ यसरी काम गर्न खोजिरहेको छौँ अहिले। यसकै उदाहरणमा दुई चारवटा कलेजहरूमा हामीले इनिसिएटिभ वर्कसपहरू पनि क्यारी आउट गऱ्यौँ। वर्कसपहरू गर्दा गर्दाखेरिमा उहाँहरूको फिडब्याक राम्रो थियो र पेनिट्रेसन डोमेन चाहिँ यो भयो। तर इभेन्चुअली चाहिँ हामीले कस्तो गर्न खोजिरहेछौँ, कसरी चाहिँ अगाडि बढ्दै छौँ भने एउटा कन्टेन्ट मार्केटिङ त it's like digital marketing SEO भन्ने कुराहरू त भइहाल्यो, र सँगसँगै यस्तै प्रोग्रामहरू, नेटवर्किङ इभेन्ट्सहरू जहाँ जहाँनिर अब अनेक हरेक महिनै जस्तो भइरहेको हुन्छ स्टार्टअप इभेन्टहरू, स्टार्टअप क्याम्पेनहरू भइरहेको हुन्छ, त्यसमा आबद्ध हुने डिफ्रेन्ट नेटवर्किङ इभेन्ट्सहरूमा जाने, इन्भेष्टियाको बारेमा त्यहीँनिर आउनुभएका व्यवसायीहरूलाई इन्ट्रोडक्सन गराउने, त्यसरी चाहिँ अगाडि बढिरहेको छौँ।
अब अहिले स्टार्टअप विथ अन्नपूर्णको जुन 40 भन्दा बढी हाम्रा क्याम्पेनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो सिस्टममा तपाईँ कसरी कल गर्न चाहनुहुन्छ र उहाँहरूलाई चाहिँ यो इकोसिस्टम मार्फत चाहिँ लाभ यसरी लिन सक्नुहुन्छ भनेर कसरी यहाँ चाहिँ कल गर्नुहुन्छ यहाँहरूलाई?
हामीसँग स्टार्टअप विथ अन्नपूर्ण क्याम्पेनमा जोडिनुभएका स्टार्टअपहरूसँग, कतिपय व्यवसायीहरूसँग त उहाँहरूसँग मेरो पर्सनल कनेक्सन, पर्सनल कम्युनिकेसन नै भइसकेको छ। बिसाइड this, यदि तपाईँहरू इन्भेस्टमेन्ट रेजिङको प्याटर्नमा हुनुहुन्छ, इन्भेस्टमेन्ट रेज गर्न खोज्दै हुनुहुन्छ भने Investia might be the one of the best gateway for you. किनभने चारजना इन्भेस्टरलाई इन्डिभिजुअली भेट्नु र चारजना इन्भेस्टरलाई एकै ठाउँमा भेट्नु कम्प्लिटली इजियर प्रोसेस सबैजनाको लागि। र सँगसँगै हामीसँग बिएफआईहरू पनि आबद्ध हुनुहुन्छ, उहाँहरूले पनि अब कुन कुन आफ्नो प्राइमरी सेक्टरहरू छ, कुन कुन हामीसँग प्लेटफर्ममा 3-4वटा बिजनेस, I guess 7वटा जस्तो बिजनेसहरू छ हामीसँग प्लेटफर्ममा।
हजुर
र बिसाइड this हाम्रो पोर्टफोलियोमा चाहिँ हामीसँग आबद्ध हुनुभएको व्यवसायहरू चाहिँ लगभग लगभग 15वटा हुनुहुन्छ। It's not like तपाईँको इन्ट्रेस्टको अथवा प्रुफ अफ इन्ट्रेस्टको एस्पेक्टलाई हेर्नु भने हामीसँग 5 लाखदेखि अलमोस्ट 3 करोडसम्म लगानी खोजिराख्नु भएको, 3 करोड 4 करोडसम्म लगानी खोजिराख्नु भएको व्यवसायहरू हुनुहुन्छ।
हजुर हजुर।
अनि कतिपय त दर्ता भइसक्नु भएको छ। सो हरेक इन्भेस्टमेन्ट टिकट साइजको चाहिँ हामीसँग बिजनेस हुनुहुन्छ र डोमेन हेर्नुहुन्छ भने हामीसँग एग्रिकल्चर डोमेनको हुनुहुन्छ, अनि एडुटेक डोमेनको हुनुहुन्छ, हरेक डोमेनको चाहिँ व्यवसायहरू हुनुहुन्छ। र हामीसँग आबद्ध हुनुभएका इन्भेस्टरहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एज अ इन्भेस्टरको रूपमा अनबोर्ड भएर हामीसँग भएका बिजनेस र सँगसँगै स्टार्टअप विथ अन्नपूर्ण क्याम्पेनमा भएको व्यवसायहरूलाई चाहिँ एक्सेस गर्न सक्नुभयो। र जति पनि स्टार्टअप विथ अन्नपूर्ण क्याम्पेनमा भएका व्यवसायहरू जसले चाहिँ लगानी खोजिराख्नु भएको छ उहाँ चाहिँ एज अ बिजनेस अथवा एज अ अन्टरप्रेनर प्लेटफर्ममा आएर चाहिँ अनबोर्ड भएर आफ्नो इन्भेस्टमेन्ट प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ।
अब सुसन सर, जस्तो यहाँले जुन इन्भेस्टमेन्टको कुरा गर्दै जाँदाखेरि जस्तो तपाईँको प्लेटफर्ममा नि इन्भेष्टियाको प्लेटफर्मबाट कमन युजर भनौँ न, जो चाहिँ आजको हाम्रो रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ र पहिलोचोटि इन्भेष्टिया सुन्नुभयो, उहाँहरूसँग चाहिँ एउटा कुनै नयाँ सोच छ, नयाँ प्रोजेक्ट छ, तर त्यो प्रोजेक्टले कसरी इन्भेस्टमेन्ट पाउँछ भन्ने उहाँहरूलाई थाहा छैन। ठिक, त्यसको डकुमेन्टेसन प्रोसेस के हो, त्यसलाई भ्यालुएसन गर्ने कसरी हो, त्यसको लिगल इन्टिटिजहरूलाई कसरी भेरिफाइड गर्ने भन्ने कुरो थाहा छैन। त्यो नलेज बेस अथवा ट्रेनिङको पार्टमा पनि इन्भेस्टियाले उहाँहरूलाई सपोर्ट गरिरहेको छ कि कस्तो छ यो चाहिँ भनौँ न अनबोर्डिङ मोडल चाहिँ के छ?
एकदमै। अब हामीले क्याटर गर्ने केसमा चाहिँ तपाईँको रजिस्टर्ड बिजनेस छैन भने हामीले क्याटर गर्दैनौँ, रजिस्टर्ड बिजनेस छैन भने चाहिँ क्याटर गर्दैनौँ, त्यो मिल्दैन नै।
ए हजुर
र हामीले के चाहिँ गरिरहेको छौँ भने हामीले अफलाइन कन्सल्टिङको एस्पेक्टमा हामीसँग अहिले पनि रेगुलर बेसिसमा तपाईँको विकली दुईवटा तिनवटा बिजनेसहरू अफिसमा आएर कन्सल्टिङको सर्भिसहरू लिइराख्नु भएको छ। आधी घन्टा एक घन्टाको काम कन्सल्टिङको कामहरू हामीसँग भएको रिसोर्सेसहरूबाट हामीले क्याटर गरिरहेको छौँ। यसमा हामीले तपाईँहरूलाई यदि तपाईँहरूसँग प्रोजेक्ट प्लानहरू मात्रै छ भने चाहिँ तपाईँले चाहिँ व्यवसाय दर्ता प्रक्रिया अगाडि बढाउनु भएको छ, अगाडि बढाउनु भएको छैन, एउटा कङ्क्रिट प्लान चाहिँ छ, यो यो गर्न खोजिरहेको छु, तर गेटवे के हो भन्ने कुरामा चाहिँ तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने हामीलाई रिच आउट गर्न सक्नुहुन्छ, हामी कन्सल्टिङको कामहरू अगाडि बढाउन सक्छौँ।
हजुर।
त्यो गरिरहेको पनि छौँ अहिले पनि अहिलेको फेजमा पनि गरिरहेछौँ। त्यो एउटा एस्पेक्ट भयो। तर यदि रजिस्टर्ड हुनुहुन्छ र अब इन्भेस्टमेन्ट रेज गर्ने मोडलमा हुनुहुन्छ, रेज गर्ने एस्पेक्टमा हुनुहुन्छ भने चाहिँ डिरेक्टली प्लेटफर्ममा ब्राउज गर्दा पनि भयो, अथवा मलाई पर्सनल्ली अथवा हाम्रो टिमको कसैले चाहिँ रिच आउट गरेर अनि प्लेटफर्ममा अगाडि बढ्न चाहिँ सकिन्छ। त्यसो हाम्रो investia.com भनेर छ, INVESTIAA, investia.com।
डोमेनको नेम के छ सर हजुरको? स्पेलिङ पनि गरिदिनु न। त्यहाँ गएर अनबोर्ड गर्न सक्नुहुन्छ, रजिस्टर गर्न सक्नुहुन्छ सबैले।
हजुर हजुर
अब हामी कार्यक्रमको उत्तरार्धमा आइरहेका छौँ सुसन सर, होइन?
हजुर sir.
अब हामी स्टार्टअपवीथ अन्नपूर्णको यो वार्षिक क्याम्पेनमा रहँदै जाँदाखेरि जस्तो अब यो अन्नपूर्ण मिडिया नेटवर्कले इनिसिएट जुन गरिरहेको छ यो जुन स्टार्टअप इकोसिस्टमको कार्यक्रम, अब यसले चाहिँ देशभरि एउटा चाहिँ कस्तो किसिमको तपाईँले प्रभाव फिल गरिरहनु भएको छ, तपाईँले यो चाहिँ नेटवर्कबाट चाहिँ के कस्तो लाभ लिइरहनु भएको छ, अथवा तपाईँको आफ्नो एक्सपिरियन्स अलिकति सुनाइदिनु न।
Definitely sir, the first thing is exposure.
हजुर हजुर।
Obviously हामी आफै स्टार्टअप भएको हुनाले अन्नपूर्ण मिडिया नेटवर्कसँग उहाँहरूको नेटवर्कलाई युटिलाइज गरेर हामीले जुन लेभलको कभरेज पाइन्छ, जुन लेभलको एक्सपोजर पाइन्छ, that's immense. यो हाम्रो लागि एकदमै भ्यालुएबल कुराहरू हो। र सँगसँगै पनि सँग 40वटा व्यवसायको एउटा इकोसिस्टम बन्नु भनेको, 40जना व्यवसायहरू एउटै सेन्ट्रलाइज हुनु भनेको it's a big thing. यो एउटा ठुलो नेटवर्क हो जहाँनिर तपाईँको हामीसँग त एउटा यस्तो नेटवर्क छ, लगानीकर्ता पनि त्यही हुनुहुन्छ, लगानी खोज्ने व्यक्तिहरू पनि त्यही हुनुहुन्छ, लगानी कसरी गर्ने भनेर सिकाउने प्लेटफर्महरू पनि, व्यवसायहरू पनि त्यही हुनुहुन्छ। तपाईँको डकुमेन्टेसनदेखि लिएर सबै कुराहरू हेरिदिने, त्यो पनि एउटा सेक्टरको मात्र होइन, भिन्न भिन्न सेक्टरको। So it's a huge assets for us. र यही कुरालाई पनि युटिलाइज गरेर भोलिको दिनमा चाहिँ ठुलै एउटा लेभलको वेभ नै क्रिएट चाहिँ गर्न सकिन्छ। So I am very much thankful for this opportunity. आबद्ध हुन पाएकोमा पनि एकदमै खुसी छु। र सँगसँगै पनि यो द प्रोजेक्टको कुरा गर्दै गर्दाखेरिमा हाम्रो जुन यो रेगुलर बेसिसमा पोडकास्टहरू गइरहेछ, यसबाट एक लेभलको इम्प्याक्ट पार्ने रेगुलर बेसिसको अडियन्सहरूलाई पार्ने त ठाउँमा छँदैछ। सँगसँगै कस्तोसम्म हुन लागिसकेको छ भने, कस्तोसम्म फिल हुन्छ भने, ओके आज चाहिँ यो व्यवसाय आउनु भएको रहेछ, उहाँको इन्साइट्सहरू के रहेछ त सुनौ न त, is there anything new that he is doing and म चाहिँ अहिले पछाडि परेँ कि उहाँले गरेको भन्दा कुनै नयाँ कुरा केही गर्दै हुनुहुन्छ कि भन्ने कुरा कम्पेरिजन एस्पेक्टबाट पनि त्यसको लागि पनि एकदमै भ्यालुएबल छ। दुई चारवटा बिजनेसहरूबाट दुई चारवटा इन्साइट्सहरू मैले लेखिसकेको छु, जुन कुरा चाहिँ मैले भोलिको दिनमा ग्रेजुअली इम्प्लिमेन्ट गर्दै जान्छु। सो यो टेक पोइन्टहरू हेर्दाखेरिमा चाहिँ इट्स एकदमै धेरै फ्रुटफुल छ जस्तो चाहिँ मलाई लाग्छ।
अब अन्त्यमा हामी कार्यक्रम सक्नुभन्दा अगाडि यहाँलाई मैले महत्त्वपूर्ण एउटा प्रश्न सोध्न चाहेँ। इन्भेष्टिया अब स्टार्टअप छ, पहिलो वर्षमा रहनुहुँदैछ, अब यहाँको आगामी 5 वर्षको भनौँ न यहाँको आफ्नै प्रोजेक्सन प्लान अथवा बिजनेस प्लान र यहाँले इन्भेस्टियालाई कुन लेभलमा हेर्न चाहिरहनु भएको छ, यहाँको सपनाको योजना चाहिँ के छ?
हजुर सर, हजुर। एउटा यो आफ्नै पर्सनल एक्सपिरियन्सबाट ट्रिगर भएको कुराले चाहिँ अलिक ठुलै सपना चाहिँ निम्त्याउँदो रहेछ भनौँ न। आफ्नै पर्सनल एक्सपिरियन्सबाट दुईपटक सेटब्याक भइसकेपछि जन्मिएको थर्ड बिजनेसबाट चाहिँ एक्सपेक्टेसन एकदमै धेरै हुँदो रहेछ।
हजुर हजुर
अन्टरप्रेनर भइसकेपछि दुई तिनवटा कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्दो रहेछ। जस्तो it's definitely a baby, आफैले जन्माएको बच्चा हो, तर त्यो बच्चा भन्दै गर्दाखेरिमा स्टिक भएरै लङ रनमा गयो भने त्यसले सेटब्याक पनि गर्दो रहेछ कतिपय केसेसमा। त्यो एक लेभलको तपाईँको कमिटमेन्ट छैन भने पनि हामीले त्यो प्रडक्टलाई जहाँनिर इन्भिजन गरेको थियो त्यहाँसम्म पनि पुर्याउन सकिँदो रहेछ। यो कन्ट्राडिक्टरी पार्ट छ नि त, यसलाई कसरी अगाडि बढाउनु भन्ने कुरा। सो त्यही भएर राइट टाइममा के गर्ने भन्ने कुरा चाहिँ एउटा डिसिजन लिनु पर्दो रहेछ। त्यही एस्पेक्टबाट मैले चाहिँ अहिले के चाहिँ फिगर आउट गरिरहेको छु भने नेक्स्ट 5 इयरको कुरा गर्दै गर्दाखेरि 5 वर्षमा चाहिँ मैले कहाँनिर इन्भिजन गरिरहेको छु भने हरेक भनौँ न नेपालभित्र 5 वर्षको लागि चाहिँ मैले नेपाल नै भनौँ, किनभने नेपाल नै एउटा ग्रुमिङ मार्केट हो अहिलेको लागि स्टार्टअपको लागि। एसियनमा भनौँ, एसियन नेसनमा, साउथ एसियन मार्केटमा चाहिँ स्टार्टअपको लागि एउटा वेब चलिरहेको छ नि त बल्ल नेपालमा। त्यहाँनिर चाहिँ 5 वर्ष पछाडि कुनै पनि एउटा अन्टरप्रेनरले, यङ अन्टरप्रेनरले, फर्स्ट टाइम अन्टरप्रेनर भनौँ, first time, second time, third time अन्टरप्रेनरहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट, स्टार्टअप, इभन इन्क्युबेसन भनिसकेपछि रेजोनेट गर्ने एउटै पार्टी होस्, त्यो चाहिँ इन्भेष्टिया होस् भन्ने चाहिँ मेरो सपना छ त्यो लेभलमा चाहिँ।
अब 5 वर्षभित्रमा इन्भेस्टियालाई नेपालको कुन ऱ्याङ्कमा हेर्न पाइन्छ हामीले र कति त्यसमा युजर होलान् र कस्तो किसिमको चाहिँ इन्भेस्टमेन्ट पेनिट्रेसन गरेको हुन्छ होला, तपाईँले के इमेजिन गर्नुभएको छ?
केपिआईकै एस्पेक्टबाट की पर्फर्मेन्स इन्डेक्सहरू भनेर भन्छ। केपिआईकै एस्पेक्टबाट हेर्नु भने चाहिँ I'm expecting over the next 5 इयरमा चाहिँ 30,000 युजर बेसहरू चाहिँ मैले एक्सपेक्ट गरिरहेको छु।
30,000 युजर बेस।
हजुर, 30,000 युजर बेस, जहाँ चाहिँ अन्टरप्रेनरहरू, इन्भेस्टर्सहरू अनि इन्क्युबेटरहरू, हामीसँग इन्क्युबेसनको प्रोभिजन पनि छ प्लेटफर्ममै, अनि र सँगसँगै तपाईँको बिएफआइजहरू, बिएफआई र अनि भेन्चर क्यापिटलहरू सबैजनाको एउटा सेन्ट्रलाइज कनेक्टिभिटी, एउटा मार्केट प्लेस चाहिँ 30,000 युजर बेसको चाहिँ मैले एक्सपेक्ट गरिरहेको छु अथवा त्यसरी काम गरिरहेको छौँ।
हजुर,
अनि त्यो एउटा युजर बेसकोबाट काउन्ट गर्ने भयो। र हामीले हेर्ने भनेको त डिल एस्पेक्टबाट हेर्ने, कतिजना युजर आउनुभयो भन्दा पनि कतिवटा डिल भयो भन्ने कुरा न कन्भर्जन कति छ भन्ने कुरा न म्याटर गर्छ।
कन्भर्जन कति भयो? हजुर हजुर।
त्यो एस्पेक्टबाट चाहिँ हामीले कति हेरिरहेको छ, के गरिरहेको छ भने कम्तीमा पनि महिनाको 4वटा डिल चाहिँ हामीले रेगुलर बेसिसमा 4-5वटा डिल चाहिँ अबको 5 वर्षभित्रमा क्यारी आउट गर्न सकियोस् भन्ने चाहिँ हाम्रो त्यो खालको प्लानमा चाहिँ हामी गरिरहेको छौँ।
अब 5 वर्षको यात्रामा यहाँले कतिको टर्नओभर गर्ने लक्ष्य लिनुभएको छ?
टर्नओभरलाई ठ्याक्कै फिगरमै भन्दै गर्दाखेरिमा हामीले क्रिएट गरेको प्रोजेक्सन 5 इयरको प्रोजेक्सन अनुसार हेर्दाखेरिमा त इट्स अलिकति तपाईँको एनआरएनए कम्युनिटिजहरू जो जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि ट्याकल गर्ने तरिकाले हामीले अगाडि बढेका छौँ। सो त्यही एस्पेक्टबाट हेर्दाखेरिमा we are expecting somewhere around 9 to 10 CR per year. त्यति बेला 5 वर्ष पछाडि चाहिँ 9 देखि 10 करोड बराबरको चाहिँ टर्नओभर हामीले एक्सपेक्ट गरिरहेछौँ। त्यो तरिकाले हेर्दाखेरिमा अब इभन त्यसको हामीले जुन एक्सपेक्ट गरिरहेछौँ त्यसको टर्नओभर होइन कि हाम्रो प्लानको 70% 50% मात्रै एक्जिक्युसनमा भयो भने चाहिँ we will achieve more than what we have expected भन्ने चाहिँ छ।
अब अन्त्यमा यहाँ बिदा हुँदै गर्दाखेरि जस्तो इन्भेष्टियालाई माया गर्ने, मन पराउने र योसँग जोडिने समग्र श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो प्रोग्राम यहाँसम्म सुनिदिनु भएकोमा, इन्भेष्टियाको बारेमा यसरी इन्ट्रेस्टेड जगाएर सुनिदिनु भएको धेरै धेरै धन्यवाद एट फर्स्ट। अनि सेकेन्डरी चाहिँ यदि तपाईँ अन्टरप्रेनर हो, उद्यमी हो अथवा इन्भेस्टर हो, एन्जल इन्भेस्टर भए पनि अथवा कुनै बिएफआई ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा आबद्ध हुनुहुन्छ अथवा भेन्चर क्यापिटल नै हुनुहुन्छ अथवा होल्डिङ रन गरेर बसिराख्नु भएको छ भने इन्भेस्टमेन्टको लागि तपाईँलाई कुनै व्यवसायहरू चाहिएमा अथवा इन्भेस्टमेन्ट रेज गर्न खोजिराख्नु भएको उद्यमीहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ डिरेक्टली आबद्ध हुन सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गरेर रिच आउट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सकेको फेसिलिटेसनको कामहरू हामी डेफिनेटली गर्छौँ। हामीले हामीसँग भएको इन्भेस्टरहरूसँग तपाईँहरूलाई रिच आउट पनि गराइदिन्छौँ, एउटा पुल क्रिएट गर्छौँ हामीले र सँगसँगै हामी तपाईँहरूलाई एउटा राम्रो लेभलको एक्सपोजर चाहिँ we definitely provide you र मिलेर अगाडि बढ्ने हो। डेफिनेटली एउटा इकोसिस्टम क्रिएट गर्ने हो जुन इकोसिस्टमले चाहिँ भोलिको दिनमा हामी मात्र नभएर जो पनि व्यवसाय रन गर्न खोज्ने हरेक इन्डिभिजुअललाई चाहिँ क्याटर गर्न सकोस् भन्ने नै हो।
धेरै धेरै धन्यवाद सुसन चापागाँई सर, यहाँले अत्यन्तै महत्त्वपूर्ण विचार, आफ्ना योजनाहरू र यहाँले समय दिनुभएको छ। कार्यक्रम द प्रोजेक्टको यो 16 अङ्कलाई यहाँले सफल बनाउनु भएको छ। यहाँलाई आगामी दिनको कार्य सफलताको पनि शुभकामना दिँदै आजको कार्यक्रम द प्रोजेक्टबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
हस्, धन्यवाद सर।
हवस्, thank you sir.
The Project.